छोरोलाई दशैंमा घर आइज भनेको आउँदिन भन्छ। समय पनि कस्तो आएको हो, घर आउनै नमिल्ने। एक्लै गाउँमा के दशैं मनाइ भएर अब म पनि सहरै गइदिन्छु।
चस्माको 2000, टी सर्ट 3000, 5000को ज्याकेट, घडी पनि बिग्रिएछ फेरि 2000को घडी, 9000को जुत्ता। भनेपछि दशैं स्पेसल सपिङको लागि 25-30 हजार पर्ने हो।
कहाँबाट ल्याउँछस् हौ काइँ त 25-30 हजार? खुब 25-30 हजारको सपिङ गर्ने सपना देखाएको छस् त यार।
दशैंमा पनि पुरानो लुगा लगाएर मनाइन्छ क्या? यही लुगा लगाएको 4 वर्ष भइसक्यो, अहिले त नयाँ लुगा लगाउने हो।
नापिस मुला, पैसामा सैसा टिकी ट्यास ट्यास।
चुप लाग, जहाँ इच्छा त्यहाँ उपाय पनि हुन्छ। बरु मजाले आइडिया सोचौँ।
के आइडिया होला त अब?
आयो आइडिया आयो।
के भन्दा?
यस्तो गरेपछि किन चाहियो पैसा?
ल हिँड्न त जाउँ अब, किन ढिला गर्ने?
ल ल, सामान त्यो सामान हाल्ने झोला पनि बोके।
ल ल ल।
ठुलो झोलाले।
केटाको अफिसबाट फोन आएको थियो, दसैँमा घर पठाइदिन्छु भन्दै थियो त, आजै आउनु पर्ने। खै अहिलेसम्म आइपुग्दैन त। के म्याद थपिदियो फेरि?
Dad bro.
ओ आला काचा आइपुगेस्?
I'm dad.
तसँगका साथीहरू विदेश गएर 1-1.5 वर्षमै घर जग्गा किनिसके, तैँले त्यही भएको एउटा घर पनि बेच्ने बनाउला जस्तो भइसक्यो। होइन, तेरो बुद्धि कहिले आउँछ केटा?
मैले पनि किन्थेँ नि ड्याड, छोरो बिग्रियो भनेर डेढ डेढ वर्ष सुधार केन्द्र हालिदिनु भयो, अनि कसरी गर्नु त?
जति दबाई पानी गरे पनि केही सिप नलागेपछि के गर्नु त नि?
तर छ नि ड्याड, अहिले चाहिँ म कलेबलमै सुध्रिसकेँ क्या ड्याड।
देखा जाएगा कतिको सुध्रिया छस् भन्ने कुरो त थाहा हुन्छ पछि।
तर ड्याड सुन्नु न, पोहोर साल त तपाईँले मलाई सुधार केन्द्र पठाइदिनु भयो, दसैँ पनि खल्लो खल्लो नै भयो। तर यसपालि चाहिँ दसैँ बब्बाल मनाउनु पर्छ ड्याड है, बब्बालै मनाउनु पर्छ।
ल ल, धेर नगर, जा भित्र।
यहाँ पनि छैन, अर्को गल्ली जाउँ। यत्रो बजारमा एउटा जाउँ छैन।
जस्तो खोज्यो त्यस्तै भेट्यो।
ए, साउनी मजाले सुतिराख्नु भएको छ।
प्यान्ट मलाई हुन्छ ग्रन्ज प्यान्ट तल यो हुन्छ।
ज्याकेट चाहिँ मैले है।
ल यसो गर। ल ल
जाउँ जाउँ।
बाजे, मलाई योपालिको दशैंमा यहाँ जे जे छ त्यो सबै सामान चाहियो नि।
सबै चाहियो रे। शीर्षकै दशैं सपिङ राम्रै राखेर छस्। आइटमहरू अन पिस, घडी, हाफ प्यान्ट, गरन प्यान्ट, करप टी सर्ट, हिल, पम्पर। ओहो अरे मैलड, यति धेरै डिमान्ड।
यो त प्रदेश सरकारको राजधानी सार्ने भन्दा पनि ठुलो डिमान्ड भयो त हौ तेरो नातिनी। ठिकै छ, त्यही पनि त नआत्ती, तेरो लागि मैले ठुलै रकम पारित गर्ने भए। Not worry नातिनी, मेरो लिङ्क कहाँसम्म छ थाहा छ नि तँलाई, सबै किनिदिन्छु।
मेरो बाजे त कति मजाको हुनुहुन्छ। ल छिटो पैसा दिइहाल्नु न, म सपिङ गर्न गइहाल्छु।
पक्कै त पैसा त म तँलाई ठुलै रकम, विराट रकम नै पारित गर्छु नातिनी है। पैसा झिक्न पर्यो नि त। हरायो कि? ल अलिअलि उब्रो भने फिर्ता ल्याएर दे मलाई। ल
के हो बाजे, यति पैसाले मेरो यहाँ भएको सबै सामान आउँछ? यति सहीले त के आउँछ? यहाँ भएको लिस्टमा मेरो केही पनि आउँदैन। तपाईँ त जहिले यस्तै गर्नुहुन्छ।
हे रकी यो, ओइ चुप लागै।
अरू मलाई केही थाहा छैन।
पैसाको सदुपयोग कसरी गर्ने पनि थाहा छैन। मैले ल्याउँछु सामान, सपिङ गर्न मलाई नै आउँछ यिनीहरू। सपिङ गर भने उस्तै पठाएको छ।
हेत्तेरिका, यही बेला फेरि कनारायण कहाँबाट मुन्त्या होला यार। फेरि के हेर्छ, भित्र गइदिने हुन्थ्यो नि।
पेट पनि कति ठुलो भएको डोमी। यो डोमीले चाहिँ लात्तो हान्ने, हात चलाउने गर्दै गर्दैन।
ए बाजे हावा कुरा गर्ने, डमीले नि लात हान्छ त।
ए मलाई त्यो डोमीले लाएको कालो कट्टु मन पर्यो, खोलेर ल्याइदिनु, जति पैसा पऱ्यो नि म लाने।
ल बाजे एकछिन बस्नु है, म झिकेर ल्याइदिन्छु।
हस् हस् ल।
कट्टु खोलेर ल्याइदिन्छु रे, भित्र त लाएकै छैन त। भाग फुट्या चस्मा।
ए मेरो डमी खै त?
अङ्कल होटल त नजिकै छ, मिलाएर गरिदिन्छौँ नि हामी।
होटेल त होइन भाइ, बरु मेरो छोरो यतै बस्छु भन्थ्यो। यो 15 खुट्टा कि 16 खुट्टा?
सोह्र खुट्टे होला।
हो हो हो, 16 खुट्टै बस्छु भन्थ्यो। कति टाढा पर्छ यो?
बस पार्कदेखि 4-5 घन्टा लाग्छ होला। यतै बसौँ न आज।
होइन होइन, म जानुपर्छ, म जसरी पनि जान्छु।
त्यहाँ त हुँदैन यार। कहाँ त्यो कनारायण आउने रहेछ। कनारायण त मैले लगाएको कट्टु माग्छ यार साउजीसँग, झन्डै बेइज्जत बनाइन यार। अर्को पसल जाने, तर नयाँ लुगा चाहिँ जसरी भए पनि लाउनुपर्छ। अर्को पसल जानुपर्छ,
ड्याडी
तर त्यहाँ त डमी बन्नुपर्छ है। यहाँ चाहिँ त डमी बन्ने।
मै भन्ने? ल ल ल।
ल जाउँ जाउँ।
दिदी, मलाई दसैँमा के किनिदिने?
के किनिदिने? जतिखेर पनि के किनिदिने? अस्ति भर्खर तिजा किनिदिएको होइन, अनि दसैँमा पनि किनिदिन सक्छु म? छैन पैसा।
हे, त्यो कहिलेको कुरा नगर्नु न। यसपालि दसैँमा नयाँ लुगा लाउनु त।
नयाँ लुगा लाउने। उहाँ विदेशबाट त्यत्रो पैसा पठाएँ, कहिले एक सुका हातमा राख्ने होइन, होइन क्या खर्च गर्छस् तैँले त्यो पैसा? छैन मसँग अहिले।
दिदी प्लिज, मेरो प्यारो
चुप लाग, सक्दिनँ म।
दिदी।
एक सक्दिनँ, दुई सक्दिनँ, तिन सक्दिनँ, सक्दिनँ।
प्लिज दिदी, दिनु।
यति भए त मलाई पुगिहाल्यो नि। अब बहिनी लागे सपिङ गर्नु। बाई बाई दिदी।
मार्यो ए, यही बेलामा फेरि के गर्न आए मनी यता? यसले मलाई चिनी भने त बर्बादै हुन्छ। यो दुम्सी पनि कहाँ मर्यो, आउँदैन त।
साउजी,
हजुर हजुर, हेर्नु न कस्तो खाले चाहियो हो।
यो स्कर्टको कति हो?
त्यो त एक पिस मात्र छ।
होइन, मलाई चाहिँ यही कलर कस्तो राम्रो लाग्यो।
ला, यसलाई पनि यही मन पर्नु पर्ने, बर्बादै हुने भयो त।
कुन चाहिँ हो, झिकेर लिएर आउनु न।
यो तल डमीले लगाएको
त्यसको 1000 रुपियाँ, झिकेर लिएर आउनु न।
कसरी निकाल्ने हो?
ए नखोल, ए नखोल, नखोल न। फुट्या चस्मा, बेहोसै भयो त। के देखि यसले?